हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आज मैले तपाईँहरू माझमा नयाँ मकबाङ भिडियो लिएर आइसकेको छु होइन। र आजको मकबाङको चाहिँ एकदमै स्पेसल रेसिपी रहेको छ है त। ल, आज चाहिँ कोदोको ढिँडो, पोर्क करी होइन, अनि यहाँ फ्याटी पोर्कलाई चाहिँ पुरै रोस्ट भनौँ न होइन, रोस्ट गरिरहेको छु। अनि अब कुखुराको खुट्टाको अचार छ है, त्यसपछि साग, व्हाइट राइस होइन, दही र सलादहरू भइहाल्यो है त। ल, ग्रिन चिल्ली। ल है, आजको रेसिपी यही नै हो। ल साथीहरू, तपाईँहरूको यदि खाने समय भएको छ भने मेरो भिडियो हेर्दै सँगै खाँदै इन्जोय गरौँ है त। ल, सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। ल साथीहरू, आजको भिडियोलाई सुरु गरौँ है त। ल ओके, सुरुमा चाहिँ ढिँडोबाट गरौँ होइन। तातै, thank you God. ओ ल साथीहरू, फर्स्ट बाइट खाएँ ल। वाउ, ग्रिन चिल्ली चाहिँ यस्तो लामो छ है, यस्तो दामी भयो हौ। वाउ। ग्रिन चिल्ली बवाल पिरो छ फेरि। ए कागती अचार त भन्नै बिर्सेछु है, कागती अचार। अचार एकदम होममेड हो। यो चाहिँ अचार बनाएको दामी छ। सही टेस्टी भएछ। अब आजको मकबाङ चाहिँ बवालै भयो। वाह, ढिँडो चाहिँ एकदम बेस्ट है। वाह। ल है त, पोर्क बेली साथीहरू, एकदम फ्याटी पोर्क है। यो चाहिँ पुरै बोइल गरेर अनि रोस्ट गरेको है त। ओके साथीहरू।
मैले चाहिँ अब कोल्ड ड्रिङ्क्समा अरूभन्दा पनि दही नै राखौँ भनेर है, अझै चाहिँ प्रायः दही नै खाइरहेको छु है। दही खानुको मजै छुट्टै छ नि त, फेरि अरू ड्रिङ्क्स के खाइरहने होइन भनेर। Wow. हस् सर, ए ल। कागती। Wow. Super delicious. ल साथीहरू, अब ढिँडो सक्यो होइन, अब भातको पालि। भातलाई चाहिँ पुरै मजाले मुस्यो होइन।
अब चाहिँ सबै एकचोटि ग्राफै मुछ्नु पऱ्यो। के यसलाई साइड लगाइदिउँ। अब सबै हालेर होइन, अब रस आउँछ कि कागती हेरौँ न। पोर्क बेली।
फाइनली गाइज है, आजको मोमोलाई चाहिँ मैले पुरै कम्प्लिट गरिसकेँ होइन। तर थोरै सानो सानो दुईवटा पिस चाहिँ बाँकी छ, त्यो चाहिँ अलिक फलमा चाहिँ बढी भएको भएर, अलिक धेरै पनि भएको भएर चाहिँ खान अलिकति गाह्रो भयो। त्यसको म व्यवस्था चाहिँ पछि राम्रोसँगले गर्छु फेरि होइन। र त्यो साथीहरू, आज मैले मकबाङमा एकदमै खाएर इन्जोय गरेँ होइन। पक्कै पनि तपाईँहरू पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने हाम्रो यस्तै नयाँ भिडियोको पहिलो नोटिफिकेसन तपाईँहरूमा आइपुग्नेछ है त। ल, र यति भन्दै आजलाई म यहीँ राख्न चाहन्छु है। नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त, नमस्ते, बाबा।